दोस्रो मेयर्स फोरम काठमाडौँ भ्याली र कीर्ति बनेपा काभ्रेको दुईटा जुन भ्यालीहरू छन्, यो दुईटा भ्यालीहरूको मेयर्स फोरम चाहिँ ललितपुर महानगरपालिकाले आयोजना गर्ने सौभाग्य हामीले प्राप्त गरेका थियौँ। जस अन्तर्गत काठमाडौँको दुईटा महानगरपालिका र 16वटा नगरपालिकाहरू छन् भने काभ्रे भ्यालीको चाहिँ 3टा नगरपालिकाहरू गरेर जम्मा 21वटा नगरपालिकाहरूको भएकोमा त्यहाँ पनि त्यति रहर लाग्दो गरी उपस्थित चाहिँ थिएन, तर कोरम चाहिँ पुगेको थियो। र त्यो बैठकबाट हामीले घनीभूत रूपमा विभिन्न पक्षलाई हामीले सम्बोधन गऱ्यौँ, छलफल गऱ्यौँ र जापानिज मित्रहरूको तर्फबाट जापानको हेरिटेज सहरलाई चाहिँ कसरी कन्जर्भ गरिराखेको छ, त्यसलाई कसरी इन्हान्स गरिराखेको छ भन्ने किसिमको कुराहरूमा चाहिँ हामीले सेयर गऱ्यौँ र उहाँहरूको बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ हामीले हाम्रो ऐतिहासिक सहर हेरिटेज सहरमा चाहिँ कसरी त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ अथवा त्यसको वे आउटहरूलाई चाहिँ हामीले कसरी लिन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले व्यापक रूपमा छलफल गऱ्यौँ। र त्यो छलफल गरिसकेपछि हामीले ललितपुर डिक्लरेसन भनेर एउटा घोषणापत्र पनि हामीले जारी गऱ्यौँ। तर त्यो घोषणापत्र निस्किनुभन्दा अगाडि, हुन त आजै मात्रै यसको अफिसियल डिक्लरेसन हुन गयो, योभन्दा अगाडि हामीले ड्राफ्ट तयार गऱ्यौँ र त्यो गर्नुभन्दा अगाडि हामीले चाहिँ छलफल गरेको मुख्य बुँदाहरूमा यो सम्पदा क्षेत्रको बाइलजलाई चाहिँ हामीले ध्यान दियौँ र त्योभन्दा पनि बढी हामीले नेपाल सरकारको एउटा जुन सार्वजनिक खरिद ऐन 2063 छ, यो चाहिँ सार्वजनिक खरिद ऐन 2063 यो हेरिटेज साइटको रिकन्स्ट्रक्सन अथवा कन्स्ट्रक्सनतिर यो एक्ट आकर्षण हुनुहुन्न भन्ने कुरा हामीले मूर्त रूपमा राख्यौँ। र यो भनिरहँदाखेरि ललितपुर महानगर क्षेत्रमा चुनाव हुनुभन्दा अगाडि, अर्थात् हामी इलेक्टेड हुनुभन्दा अगाडि त्यहाँ चाहिँ मतलब लगभग 17-18 वर्षसम्म एउटा भ्याकुम थियो, जनप्रतिनिधि नभएको अवस्था थियो भने 2072 सालको भूकम्पले जुन हाम्रो सम्पदाहरू तहस नहस भए, ती सम्पदाहरू पुनर्निर्माणको सन्दर्भमा र हाम्रो इलेक्सन हुनुभन्दा अगाडि नेपाल सरकारको तर्फबाट जुन ठ्याक्क पत्ता गरेर मठ मन्दिर शिवालय देवालय बनाउनको निमित्त जुन कार्य भयो, त्यो चाहिँ एउटा हाम्रो निमित्त मैले यसलाई चाहिँ स्पेसिफिकल्ली ललितपुर महानगर क्षेत्रको मैले उदाहरण दिन खोजिराखेको छु कि यो चाहिँ हाम्रो निमित्त एउटा बिटरनेस हो, एकदमै नराम्रो पक्ष त्यहाँ हुन गयो। अर्थात् we didn't have local election for such a long time just before our local election was held in May 2017. हामीसँग 18-19 वर्षसम्म स्थानीय चुनाव भएको थिएन, तर भूकम्पले गर्दाखेरि धेरै ऐतिहासिक मठ मन्दिर शिवालय देवालयहरू भत्किए, नासिए। तर त्यसको पुनर् रिकन्स्ट्रक्सन अर्थात् रिइन्स्टेटमेन्टको निमित्त नेपाल सरकारको तर्फबाट ललितपुर महानगरपालिकाको केही सम्पदाहरू ठ्याक्क पत्ताबाट दिइयो। उदाहरणको निमित्त यहाँहरूलाई जग जाहेरी भएको कुरा, हाम्रो बुङ्गमतीको रातो मच्छिन्द्रनाथको शिखर शैलीको मन्दिर बनाउनको निमित्त ठेक्का पत्ता गर्यो। तर यो ठेक्का पत्तामा चाहिँ there is no provision of pre-qualification for such heritage settlement reconstruction contractors. त्यसले गर्दाखेरि त्यो बुङ्गमतीको मन्दिर बनाउनको निमित्त एउटा जेभी जोइन्ट भेन्चरका 3जना ठेकदार साहबहरू मिलेर आउनुभयो, but they didn't have heritage reconstruction experience. उहाँहरूसँग केही पनि थिएन। उहाँहरू चाहिँ पिच रोड बनाउने ठेकदार पर्नुभयो तिनैजना।
र because they got the job simply because the act says lowest bidder must get the job. यो सार्वजनिक खरिद ऐनले बोल्छ जसको सबैभन्दा घटाघट सबैभन्दा कम मूल्यको ठेक्का पत्ता सबमिसन गर्छ उसले काम पाउनुपर्छ र ऊभन्दा बढी राम्रो किसिमका ठेकेदार छन् तर उसको प्राइस चाहिँ हाई छ भने त्यो हाईलाई चाहिँ कुनै पनि नेपाल सरकारको निकायले किमार्थ त्यो हाईलाई चाहिँ कन्ट्र्याक्ट दिन सक्ने अवस्था छैन। दियो भने difference between those two contractors सबमिसनको बिचमा जति फरक छ त्यो चाहिँ भ्रष्टाचार गरेको ठहरिन्छ। त्यस कारणले गर्दाखेरि त्यो मिस्टर कन्ट्र्याक्टरहरूले काम पायो। जो कन्ट्र्याक्टरहरू चाहिँ पेभमेन्ट कन्ट्र्याक्टर हुन् तिनीहरू चाहिँ हेरिटेज कन्ट्र्याक्टर होइनन्। अहिलेको अवस्थामा यो कुरालाई मध्यनजर राखेर हेर्दाखेरि त्यो जुन बुङ्गमतीको मन्दिर छ त्यो मन्दिरको काम अहिलेसम्ममा less than 30% has been completed. तर त्यसमा पनि के त भन्दाखेरि क्वालिटीमा यति कम्प्रोमाइज गरेको छ, यति कम्प्रोमाइज गरेको छ कि तपाईँ हामी नेवारहरू त्यो ठाउँमा गएर त्यो मन्दिर हेर्नलाई चाहिँ हामीलाई मसल पिस्छौँ, लाज लाग्दछ। भनेपछि यो कुराहरूलाई हामीले सम्बोधन गर्ने कि नगर्ने भन्ने चाहिँ तत्काल रूपमा ललितपुर महानगरपालिकामा यो दोस्रो मेयर्स कन्फरेन्स हुँदाखेरि हामीले यो कुरा उठायौँ। त्यस्तै हाम्रो पाटन महानगरपालिकाभित्रमा अरू तीनटा मन्दिरहरू छन्। शङ्खमूलको जगतनारायण मन्दिर, पाटन सोथोको राधाकृष्ण मन्दिर, पाटन सुन्धाराको कृष्ण मन्दिर। यिनीहरू पनि हामी इलेक्सन हुनुभन्दा अगाडि ठेक्का पत्ता दियो, अहिलेसम्म न घरको न घाटको, नथिङ हेज बिन डन, लाजै मर्दो छ। तर अहिले हामी आइसकेपछि हामीलाई चाहिँ त्यसको आरोप लाग्ने गरेको छ, खै के भयो कसो भयो भनेर। तर एउटा कुरा हामीले अप्ठ्यारो कुरा के त भन्दाखेरि कुनै पनि कन्ट्र्याक्ट नेपाल सरकारको एउटा निकायले त्यो ठेक्कापत्ता दिइसकेपछिको अवस्थामा त्यही पर्टिकुलर कन्ट्र्याक्टमा चाहिँ कुनै पनि निकायले अर्थात् स्थानीय तहले पनि त्यसमा चाहिँ we don't have authority to spend even 2 rupees on that project, किनभने कन्ट्र्याक्ट हेज बिन अवार्डेड। कुरा यो छ भने त्यही कारणले गर्दाखेरि हामी चाहिँ we are very much reluctant to give further such contract to the contractors. त्यसले गर्दाखेरि तपाईँले सुन्नुभएको होला, पाटनको हाम्रो दरबार स्क्वायरमा एउटा भीमकाय भीमसेन मन्दिर छ, एकदमै ठुलो मन्दिर छ, second largest temple in Patan Durbar Square. त्यो मन्दिर पनि भुइँचालोले गर्दाखेरि 3.5-4 इन्च ढल्क्यो, पूर्व उत्तर पूर्व ढल्क्यो। तर त्यो मन्दिर बनाउनको निमित्त हामीले नेपाल सरकारसँग पैसा मागेनौँ, किनभनेदेखि यो पैसा मागेर टेन्डर गरेर यो काम गर्यो भने पक्कै पनि यो भीमसेन मन्दिर 5औँ नम्बरमा पर्छ, जसले गर्दाखेरि यो कहिले पनि यो कम्प्लिट हुँदैन भन्ने हिसाब किताब राखेर हामीले टेन्डर नेपाल सरकारसँग हामीले 2 रुपियाँ पनि लिएनौँ। हामीले हाम्रै तर्फबाट हामीले अलि मेहनत गऱ्यौँ, चन्दा उठाउन गयौँ, ललितपुर महानगरपालिकाको तर्फबाट हामीले 1 करोड रुपियाँ दियौँ। अहिले त्यो मन्दिर चाहिँ बनिरहेछ र हामीले नेपाल सरकारसँग 2 रुपियाँ पनि लिएका छैनौँ। पैसा लियो कि टेन्डर गर्नुपर्छ, टेन्डर गर्यो कि त फेरि ठेकदार साहब मताउँछ, हामीले गाली खानुपर्छ, हेरिटेज साइट चाहिँ दुब्लाउँछ। तसर्थ why should we do that such a bloody job भनेर हामीले चाहिँ टेन्डर गरेनौँ। अहिले यही मोडालिटीमा अब नेपाल सरकारको सम्बन्धित निकायमा को नेपाल सरकारले चाहिँ यसबाट चाहिँ they learn lesson from us. हामीलाई खुसी लाग्छ अहिले नेपाल सरकारले यो बुङ्गमतीको मन्दिरलाई चाहिँ टेन्डर क्यान्सल गरेर यसको बदलामा अब स्थानीय उपभोक्ता समितिले बनाउने भनेर चाहिँ आजभन्दा 5 दिन 6 दिन अगाडि नेपाल रिकन्स्ट्रक्सन अथोरिटीबाट चाहिँ यो निर्णय भयो। यो चाहिँ हाम्रो निमित्त एउटा राम्रो पक्ष हुन गयो। अब त्यो मन्दिर बन्छ मलाई जहाँसम्म लाग्छ। तसर्थ यी कुराहरूलाई हाम्रो यो हेरिटेज मेयर साहबहरूको जुन फोरम छ यसले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत हाम्रो दोस्रो फोरमको बैठक ललितपुर महानगरपालिकाले आयोजना गरेको थियो। त्यहाँ चाहिँ हामीले यो कुरालाई घनीभूत रूपमा उठायौँ र त्यही कारण पनि हुनसक्छ कि नेपाल सरकारले अर्को एउटा राम्रो निर्णय चाहिँ के गरेको छ भने भूकम्पद्वारा बिग्रिएको, भट्किएको, नासिएको, मासिएको मन्दिर पुनर्निर्माणको निमित्त पुनर्निर्माण गर्दाखेरि 10 करोड रुपियाँसम्मको लागि अब उपरान्त टेन्डर गर्नु पर्दैन, युजर्स कमिटी स्थानीय उपभोक्ता समितिले बनाउन पाइन्छ भन्ने चाहिँ नेपाल सरकार क्याबिनेट स्तरको निर्णयबाट चाहिँ यो नेपालको सरकार यो उसमा राजपत्रमा चाहिँ सूचना निस्किएको छ। र त्यो बमोजिमले त्यही कुरालाई त्यो जुन सूचना निर्णय भयो त्यही बमोजिम अहिले हामीले ललितपुर महानगरपालिकाले पाटनको दरबार स्क्वायरको चाहिँ सबैभन्दा लार्जेस्ट टेम्पल देगु तलेजु छ, त्यो पनि बिग्रिएको छ र त्यो मन्दिर हामी अब बनाउन गइरहेका छौँ। भनेपछि हाम्रो यो मेयर्स फोरमको तर्फबाट जति हामीले निर्णय गरेका छौँ ती निर्णयहरूलाई चाहिँ नेपाल सरकारले सुनेको छ। यसलाई इम्प्लिमेन्टेसन गर्नको निमित्त मार्ग प्रशस्त हुँदै आइरहेको छ, तर अलि यसलाई चाहिँ द्रुत गतिले हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तसर्थ यी कुराहरूलाई हामीले ललितपुरमा भएको दोस्रो काठमाडौँ र काभ्रे भ्यालिजको सम्मेलनमा यो कुरा हामीले उठाएका थियौँ र ती कुराहरूलाई चाहिँ अहिले सम्बोधन भएको हामीले महसुस गरेका छौँ। र अब हाम्रो बिचमा यहाँको हेरिटेज बुझ्ने, हाम्रो बिचमा यहाँको सम्पदा बुझ्ने, यहाँको नेवार सेटलमेन्ट्सलाई चाहिँ अङ्गीकार गर्न सक्ने माननीय मन्त्रीज्यू यसपटक आउनुभएको छ। तसर्थ यो पक्षलाई अब उपरान्त बुलन्द रूपले अझ अगाडि बढाउनको निमित्त माननीय मन्त्रीज्यूको यसमा एकदमै सहयोग हुन्छ, किनभनेदेखि उहाँ नेवार हो, नेवार सेटलमेन्ट हो। नेवार सेटलमेन्टको निमित्त उहाँलाई चाहिँ केही भन्नुपर्ने आवश्यकता छैन। मैले भर्खर उहाँसँग अलिकति कानी खुसी गरेको थिएँ कि यो जुन अहिले हामीले दियोमा बत्ती बालेर पानस बत्ती बालेर उद्घाटन गऱ्यौँ, अब गैर नेवारले भइदिएको भए त्यहाँ बाल्दाखेरि पनि दायाँ बायाँ हुन्थ्यो र त्यो सुकुन्दा राख्दाखेरि पनि उत्तर दक्षिण कता फर्काएर राख्थ्यो, तर उहाँले राम्रोसँग मिलाएर राख्नुभयो। बुझ्नेले चाहिँ यसरी जुन सम्पदा हो त्यो सम्पदाको हकवालाले यसरी राम्रो काम गर्न सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण यो हुन गयो। तसर्थ म चाहिँ निकै आशावादी छु अब माननीय मन्त्रीज्यूको तर्फबाट यी हेरिटेज सेटलमेन्टको निमित्त उहाँको तर्फबाट धेरै नै राम्रो राम्रो काम हुन्छ भन्ने कुरामा म निकै आशावादी छु।